फाइनली साथीहरू, सेकेन्डरी मार्केटमा प्रति किता 1000को आसपासमा रहेको स्वरोजगार लघुवित्त संस्था लिमिटेडले सर्वसाधारण लगानी साथीहरूको लागि एफइओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। मिति सार्वजनिक गरेसँगै यस कम्पनीले कहिलेदेखि एफइओ निष्कासन गर्दैछ, कति किता एफइओ निष्कासन गर्दैछ, कति रुपियाँमा एफइओ निष्कासन गर्न लागेको छ, यो कम्पनीको एफइओमा आवेदन दिनको लागि हामीसँग के कति पैसा हुन आवश्यक रहेको छ, यस कम्पनीको एफइओ पाउने सम्भावना कतिको रहेको छ, यस कम्पनीको एफइओ पर्यो भने हामीलाई के कति फाइदा हुन सक्छ, यस कम्पनीको वित्तीय अवस्थाको बारेमा सम्पूर्ण जानकारी आजको यस छोटो मिठो भिडियोमा तपाईँहरूसँग सेयर गर्दैछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। स्वरोजगार लघुवित्त संस्था लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत नेपालको बनेपा नगरपालिका 5 काभ्रे पलाञ्चोक जिल्लामा अवस्थित एक माइक्रो फाइनान्स विकास ब्याङ्कको रूपमा दर्ता भई विक्रम सम्वत 2066 सालमा स्थापना भई नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त एक लघुवित्त संस्था हो। यसको मुख्य उद्देश्य ग्रामीण क्षेत्रका विपन्न तथा आर्थिक रूपले कमजोर वर्गका व्यक्तिहरूलाई वित्तीय पहुँच पुर्याउने तथा उनीहरूलाई स्वरोजगारमूलक बनाउन आर्थिक सहायता उपलब्ध गराउनु हो। साथीहरू, यस कम्पनीले यसभन्दा अगाडि आइपिओ निष्कासन गरी नेप्सेमा कारोबार समेत भइरहेको छ, जुन अहिलेको मार्केट प्राइस नै प्रति किता 1000को आसपासमा रहेको छ। साथीहरू, यस कम्पनीले आफ्नो पुँजी वृद्धिका लागि दोस्रो पटक एफइओ निष्कासन गर्न लागेको छ। साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको एफइओबाट लघुवित्तको वित्तीय अवस्था सुधार हुनेछ र सर्वसाधारण लगानी साथीहरूले प्रति किता 1000को आसपासमा रहेको यस कम्पनीको सेयर मूल्य प्रति किता 100 रुपियाँमा नै सेयर किन्ने अवसर पाउनेछ। साथीहरू, अब कुरो गरौँ यस कम्पनीले निष्कासन गर्न लागेको एफइओको बारेमा सम्पूर्ण जानकारी। स्वरोजगार लघुवित्त संस्था लिमिटेडले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले कुल 1,95,77,300 रुपियाँ बराबरको 1,95,773 किता एफइओ निष्कासन गर्नको लागि 2081 भाद्र 25 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। साथीहरू, अहिले नेपाल धितोपत्र बोर्डले स्वरोजगार लघुवित्त संस्था लिमिटेडलाई माघ 27 गते आइतबार एफइओ निष्कासन गर्नको निम्ति अनुमति दिएको थियो। यस कम्पनीको एफइओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइएमबिएस क्यापिटल लिमिटेडले नियुक्ति गरेको छ। यस कम्पनीको एफइओ निष्कासन तथा बाँडफाँडको सम्पूर्ण काम पनि एनआइएमबिएस क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, अब यस कम्पनीले निष्कासन गर्न लागेको एफइओमा कति किताको लागि आवेदन दिने र कतिजना भाग्यमानी लगानी साथीहरूले यस कम्पनीको एफइओ प्राप्त गर्न सक्नुहुनेछ, त्यसको बारेमा पनि जानकारी लिउँ है त। साथीहरू, स्वरोजगार लघुवित्त संस्था लिमिटेडको एफइओमा न्यूनतम 10 किता र अधिकतम 1000 किताको लागि आवेदन दिन सक्नुहुनेछ। 1000 किताको लागि आवेदन दिन सक्ने अवस्था भए तापनि नेपाल स्टक मार्केटमा अहिलेको ट्रेन्ड अनुसार धेरै आवेदक पर्ने भएकोले सर्वसाधारण लगानी साथीहरूले न्यूनतम 10 किताको लागि र अधिकतम 20 किताको दरले आवेदन दिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। किनभने यस कम्पनीको एफइओमा पनि पहिल्यै दिनमा मागभन्दा बढी अत्याधिक ओभर सब्सक्राइब हुने भएकोले यस कम्पनीको एफइओ बाँडफाँड खुला प्रथाबाट गर्दा एकजना व्यक्तिलाई न्यूनतम 10 किता मात्रै बाँडफाँड गर्नेछ, जसले गर्दा एकजनाले धेरै किता भरेर पैसा मात्रै होल्डमा राख्नुभन्दा मैले भनेको मान्नुहुन्छ भने न्यूनतम 10 किता र अधिकतम 20 किताको लागि मात्रै आवेदन दिए हुन्छ। बाँकी रहेको पैसाको पनि आफ्नो परिवारमा भएको सबैजनाको डिम्याट खाता र मेरो सेयर खाता खोलेर आइपिओ एफइओमा आवेदन दिँदा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ है। परिवारमा भएको सबैजनाले भरेको खण्डमा एउटा न एउटामा त परिहाल्छ नि, त्यसको बेनिफिट पनि तपाईँहरूले लिन सक्नुहुनेछ। मैले भनेको जस्तो हुनुपर्छ भन्ने पनि छैन है त, त्यो भनेको आफ्नो सोच विचारमा भर पर्ने कुरा हो, त्योभन्दा धेरै त मैले भनिराख्नु नपर्ला। साथीहरू, अब यस कम्पनीले निष्कासन गर्न लागेको एफइओमा लगानी गर्नको लागि न्यूनतम 10 किताको दरले आवेदन दिनको लागि हाम्रो ब्याङ्क खातामा 1000 रुपियाँ चाहिँ हुनुपर्छ भने 20 किताको लागि आवेदन दिनुहुन्छ भने हाम्रो ब्याङ्क खातामा 2000 रुपियाँ चाहिँ अनिवार्य रूपमा हुनुपर्छ है त। साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको एफइओमा कसरी आवेदन दिने र यस कम्पनीको एफइओमा कसले आवेदन दिन पाइन्छ त, त्यसको बारेमा पनि बुझौँ है त। यस कम्पनीको एफइओमा नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि भनेर छुट्टै कोठा नभएको हुनाले आम सर्वसाधारण लगानी साथीहरूको लागि निष्कासन गरेको समयमा नै आवेदन दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ 4 दिनसम्मको समय अवधि तोकिएको हुन्छ। साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको एफइओमा सियासो सेवा सहभागी बैङ्क तथा वित्तीय संस्थाहरूको शाखामा चाहिँ स्वयं आफै पुगेर वा सिडिएसए एन्ड क्लियरिङ लिमिटेडद्वारा निर्माण गरेको मेरो सेयर अनलाइनबाट संसारको जुनसुकै ठाउँबाट भर्न सक्नुहुनेछ।
यो चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेको र आम सर्वसाधारण लगानी साथीहरूको हकमा पनि लागू हुन्छ है त। फरक यो छ कि वैदेशिक रोजगारीमा रहेको साथीहरूको हकमा चाहिँ रेमिटेन्स एकाउन्टमा लास्ट 6 महिनाभित्रमा 50,000 रेमिटेन्स एकाउन्टमा पैसा हालेको चाहिँ हुनुपर्छ है त। मतलब तपाईँहरूले 6 महिनापछिदेखि पैसा हाल्नु भएको छैन भने अब हाल्दाखेरि पनि केही फरक पर्दैन। साथीहरू, अब कुरा रह्यो यस कम्पनीले निष्कासन गर्न लागेको एफइओमा कतिजना लगानी साथीहरूले यस कम्पनीको एफइओ प्राप्त गर्न सक्नुहुनेछ त, त्यसको बारेमा पनि बुझौँ है त। साथीहरू, स्वरोजगार लघुवित्त संस्था लिमिटेडले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले कुल 1,95,77,300 रुपियाँ बराबरको 1,95,773 किता एफइओ निष्कासन गर्दैछ। यस कम्पनीको एफइओमा साधारणतया एकजना लगानीकर्तालाई 10 किता मात्रै बाँडफाँड गर्दा 10 किताको दरले 19,577 जना लगानीकर्ताहरूले यस कम्पनीको एफइओ पाउने सम्भावना रहेको छ भने 20 किता वा सोभन्दा बढी किताको लागि आवेदन दिने एकदम भाग्यमानी 3 जना लगानी साथीहरूले थप 1 किता प्लस गरी 11 किता प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको एफइओ पाउने सम्भावना कस्तो रहेको छ त, त्यसको बारेमा पनि बुझौँ है त। नेपालमा हालका दिनहरूमा अधिकांश कम्पनीहरूको आइपिओ एफइओमा 20 लाखभन्दा बढी आवेदन पर्ने गरेको देखिन्छ। यदि स्वरोजगार लघुवित्त संस्था लिमिटेडको एफइओमा पनि 20 लाखभन्दा बढी आवेदन परेको खण्डमा गोलो प्रथाबाट बाँडफाँड गर्दा करिब 0.98% लगानी साथीहरूलाई अर्थात् लगभग 19,500 जनाले मात्रै यस कम्पनीको एफइओ सेयर प्राप्त गर्नेछ भने बाँकी 99% भन्दा बढी आवेदकहरूको हात खाली हुने सम्भावना पनि रहेको छ है त। साथीहरू, कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि त्यस कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ जानकारी प्राप्त गर्नु धेरै नै आवश्यक हुने गर्छ। त्यसैले अब हामीले स्वरोजगार लघुवित्त संस्था लिमिटेडको हालको वित्तीय अवस्था के कस्तो रहेको छ त्यसको बारेमा बुझ्न अति जरुरी छ। साथीहरू, यस कम्पनीको हालको नेप्सेमा टोटल मार्केट क्यापिटलाइजेसन 6 अर्ब 88 करोड 88 लाख 94,878 रुपियाँ रहेको छ भने यस कम्पनीको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 67 करोड 11 लाख 5,200 रुपियाँ रहेको छ। साथीहरू, यस कम्पनीको सेयरको मूल्य 52 हप्ता हाई र लोको कुरा गर्ने हो भने 52 हप्ता हाई चाहिँ प्रति किता 1250सम्म पुगेको छ भने 52 हप्ता लो चाहिँ प्रति किता 541सम्म आएको छ। साथीहरू, त्यसै गरी यस कम्पनीको इपिएस अर्निङ पर सेयर अर्थात् एक किताले कमाउन सक्ने सेयर चाहिँ आर्थिक वर्ष 2081-82 को क्वार्टर टूको रिपोर्ट अनुसार 26 रुपियाँ 23 पैसा रहेको छ। त्यसै गरी यस कम्पनीको बुक भ्यालु कुरा गर्ने हो भने 164 रुपियाँ रहेको छ भने ROE return of the equity 13.37% रहेको छ। पिबिपी 6 रुपियाँ 45 पैसा रहेको छ। यस कम्पनीको टोटल नेप्सेमा लिस्टिङ सेयर 67,11,052 किता रहेको छ, जसमा प्रमोटरको होल्डिङ 51% अर्थात् 34,22,637 किता रहेको छ भने यस कम्पनीमा पब्लिकको होल्डिङ 49% अर्थात् 32,88,415 किता रहेको छ भने यस कम्पनी नेप्सेमा लिस्टिङ डेट 2013 6/19मा भएको थियो। साथीहरू, यस कम्पनीको हालको बजार मूल्य प्रति किता 1000 रुपियाँको आसपासमा रहेको छ, यानि कि नेप्सेमा यस कम्पनीको हालको कारोबार चाहिँ 1026 रुपियाँ 5 पैसामा भइरहेको छ, जुन 2.70% अर्थात् 28 रुपियाँ 5 पैसाले ऋणात्मक भई कारोबार बन्द भएको छ, जुन मैले भिडियो बनाउसम्मको अवस्थामा। साथीहरू, 1000को आसपासमा रहेको सेयर एफइओ मार्फत प्रति किता 100 रुपियाँको दरले आवेदन दिन पाउनु राम्रो अपर्च्युनिटी रहेको छ। यस हिसाबले यस कम्पनीको एफइओ 10 किता मात्रै आवेदन परेको खण्डमा 1000को लगानीमा 10,000देखि 12,000सम्म फाइदा लिन सक्नुहुनेछ। साथीहरू, अब यस कम्पनीले निष्कासन गर्न लागेको एफइओ कहिलेदेखि भर्ने र कहिलेसम्म एफइओ भर्न पाउँछ त्यसको बारेमा पनि जानकारी लिउँ है त। साथीहरू, यस कम्पनीको एफइओ चाहिँ यही फागुन 18 गते आइतबारदेखि सुरु भएर यही फागुन 21 गते बुधबारसम्म चाहिँ जम्मा 4 दिनको लागि यस कम्पनीको एफइओमा आवेदन दिन सक्नुहुनेछ भने फागुन 21 गते बुधबारसम्म आवेदन नपरेको खण्डमा यी चैत 3 गते आइतबारसम्म चाहिँ लम्बिनेछ। चैत्र 3 गते आइतबारसम्म लम्बिने भए तापनि तपाईँहरूले यस कम्पनीको एफइओमा फागुन 18 गते 10 बजेदेखि लिएर फागुन 21 गते बुधबार बेलुका 1700 बजेसम्म चाहिँ आवेदन दिनुपर्ने हुन्छ। साथीहरू, यस कम्पनीको एफइओ पनि पहिलो दिन मागभन्दा बढी ओभर सब्सक्राइब हुने सम्भावना रहेको छ। यो त थियो स्वरोजगार लघुवित्तको एफइओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नु र भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफइओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।